पाखा उकालो ओह्रालो अगाडि जाम पऱ्यो, हामी अगाडि जाममा पऱ्यो यार। यस्तो उकालोमा आएर बाबाले राति भइदियो भए झन् दामी देख्थ्यो होला है।
रातिसम्म कुर्नु न त।
कुर्ने हो र?
कुर्दैन, कुर्दैन।
परसम्म पुग्दै पुग्दै पुग्दै।
तुझे देखा तो ये जाना सनम।
हेलो नमस्ते, तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु यो मेरो भ्लगमा। आज चाहिँ म काठमाडौँ जाँदैछु। भर्खरै बाइक सर्भिसिङ गरेर आएँ। 10 बजे निस्किने भनेको बिहान छोराहरूलाई स्कुल पठाउनेदेखि लिएर बाइक सर्भिसिङ गर्ने काम पनि आजै परेको, आजै गर्नुपर्ने भएर 10 बजे निस्किन पाएन, 11 बज्न आँटिसक्यो। अब हामी भन्नाले म र सलन भाइ हो। सलन भाइ चाहिँ उसकै गाउँमा मलाई कुरिरहेछ। अब एक रेडी भएर ड्याङडुङ ड्रेस सेस लगाएर आज काठमाडौँ जाँदैछु। So this vlog is all about going Kathmandu. अनि त्यहाँनिर विशेष गरी सलन भाइको नयाँ गीत आउँदैछ, गीत रेकर्ड गर्नको लागि हामी जाँदैछौँ। एकदमै दामी स्टुडियोमा नेपालको है, एकदमै राम्रो काम गरिदिन्छ त्यो स्टुडियोबाट। अनि त्यो स्टुडियो पनि भिजिट गर्ने मौका पाउँदैछु। हेरौँ अब काठमाडौँमा अरू कहाँ कहाँ जान्छ थाहा छैन, तपाईँहरूले भ्लग हेर्दै गएपछि थाहा पाइहाल्नुहुन्छ। म अब रेडी भइसकेँ, ज्याकेट स्याकेट लगाइसकेँ होइन। अब चार्जर सार्जर सब झिकिसकेँ। मेरो ब्याग यहाँ छ, सलनले उता कुरिरहेछ। धेरै टाढा त छैन यहाँ पनि, तर भोक चाहिँ लागिरहेछ, केही खाएको छैन। अब बाटोमा त्यहाँनिर एक ठाउँमा रोकेर चट्ट खानुपर्छ। फाइनल्ली सलनको घरसम्म चाहिँ म आइपुगेँ। 15-20 मिनट लाग्यो मलाई यहाँ आइपुग्नलाई। ल कुलेखानी आइपुग्नु यस्तै अब होला 10 किलोमिटर। रमाइलो भइरहेछ सलन भाइ र म। ए बाडा पाखा उकालो ओह्रालो अगाडि जाम पऱ्यो, हामी अगाडि जाममा पऱ्यो यार। यस्तो उकालोमा आएर ल हेर त
कस्तो ठाउँमा आइपुग्यो।
फेरि आमा यस्तो क्लच फेरि आमा अघि त क्लच के अरे गियर हान्न साह्रो भयो भनेर त्यहाँनिर एक ठाउँ देखाइदिएको। यो क्लच चाहिँ झन् कस्तो
बिगार्दियो है क्या,
गाह्रो भइरहेछ क्या अहिले क्लच चलाउने। यता देखाइदेऊ न साथी, हेर त आमा पायो उता तलतिर।
अनि
ल हेर त कहाँ तलतिर कपाल। यो ठाउँको नाम के हो? देउराली हो। एकचोटि ल बाहिरको सिन चाहिँ यस्तो छ यहाँको है, यो देउरालीको। बबाल छ यार ठाउँ त, चिसो चिसो छ होइन। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, चलिरहेछ कि खासमा यो बतास। बबाल यार ठाउँ त यार, आमा चिसो, बाटो नि त्यस्तै रमाइलो, यस्तो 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 हो के के हो के के। एनिवेज यहाँबाट यसो तलतिर एकचोटि हेरौँ कस्तो देखिँदो रहेछ। खासै देखिन त केही नदेखिए होला। एस बबाल। ओ लाली गुराँस मस्त फलेछ हौ त्यो, कहाँ गयो है? ओ लाली गुराँस है त्यो, लाली गुराँसको सिजन हो यो। दामी ल बब्बाल हावा चलेको, भोक लागेको छ। अब खाएर काठमाडौँ यहाँबाट कति टाढो छ थाहा छैन, तर नजिकै छ होला भन्नाले डिस्टेन्समा चाहिँ त्यति साह्रो टाढो छैन होला, बाटोले गर्दा टाढा हुनसक्छ। देउरालीको चिया आयो, एट the same time देउरालीको ऊ पनि आयो सेलरोटी।
हजुर
कुलेखानीको नजिकै रहेछ देउराली भनेर चाहिँ बल्ल थाहा पाएँ मलाई। मैले अब हेरौँ कस्तो छ यो, चोपेर खाने हो सबभन्दा पहिला। के सोधेर आएको?
चौजो अन्डा सुप।
ए ल नाइस। ल है त।
धेरै नै गोरो आइरहेको छ तपाईँ।
म गोरो छ नि त, अलिक गुलियो रहन्छ किन चिया गुलियो छैन, के गुलियो छैन सुप हालेर चाहिँ एउटा मलाई फेरि मनै पर्दैन यो।
हो,
त्यो चाहिँ अलिक मन नपर्ने फ्लेभरको रहेछ, तर कोही कोहीलाई मन पर्ला अरूहरूलाई।
चिया त ठिकै छ, मलाई त ठिकै लाग्यो। गुलियो लागेन तपाईँलाई चिया? पछि तपाईँले चिनी धेरै खानु हुँदो रहेछ।
त्यो चिया खाँदा चाहिँ ठिकै रहेछ, चिया पिउँदा रोटी साँच्चै मिठो रहन्छ। ल भयो, एकछिन यहाँ आएको देखेर तर्सेँ म। यहाँ पनि छ यो, यहाँ थियो यसरी तर्सेँ म त। तर के के हो यार, कहिले खाएर भ्याउने यार मैले यार यो
बेलुका खाना पर्दैन।
भोलि घर पुग्ने बेला छ हुन्छ यार यो त मलाई यार। हो मिठो रहेछ यार। देउरालीमा बतास चल्यो।
यो चाहिँ आन्द्रा भुँडी के भन्छ नि त्यही रहेछ यो होइन।
छाला।
यहाँ एउटा छोइला रहेछ, एउटा परिकार, अनि यो चाहिँ झोल। बाबा यार नेक्स्ट लेभल छ यार। हो यार क्या मिठो यार। अघि मैले यो देख्दाखेरि कति धेरै हो भन्दै थिएँ, अहिले उसले एक बडको पाएको।
बोर्डको नि कत्रो ठुलो छ कि फेरि, अन्डा कति ठुल्ठुलो हाल्दैछ
खै हेरौँ त,
हेर्नु। यो त भोलि खाएर भ्याउँछ मैले त।
ल अब हामी दाजुभाइको खानेकुरा आइसकेका छौँ। I think 1 घन्टा लाग्छ होला यो भ्याउन हामी दुवैजनालाई। के के हो, 1 घन्टा मस्त ब्रेक हुने भयो यहीँ।
लाग्छ होला।
यति बेला हामी आइपुगिसकेका छौँ। टान टुडु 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 टिक्स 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 सब लाँदैछु। ओ यस, अब यहाँ चाहिँ गीत गाउनुपर्छ यार।
बिरा सङको डान्स हो,
देउरालीमा बतास चल्यो, पिस छ यार यहाँनिर यार।
एकदम राम्रो, कस्तो मिठो हावा चलेको है।
दामी दामी। पछाडिपट्टि चट्ट कुलेखानीको ड्याम, अनि
खोला हेर्दा नि त्यहाँनिर कस्तो त्यो हाम फालेको जस्तो लाग्छ।
हाम फाल्दै नै हुन्छ, के फरक पर्दैन। अनि ऊ त के अरे, ऊ त रोपवे त्यहाँनिर होइन बिचमा। अनि यो ड्यामको मासतिर पनि अझ बत्ती छ कि उता मासतिर बब्बाल छ यहाँनिर। हामी दामी ठाउँमा आइपुगिसकेको छौँ अहिले। यति बेला के छ के भन्नु छ सबै एनिथिङ?
तपाईँहरू पनि आउनुहोस् यही बाटो काठमाडौँ जाँदै हुनुहुन्छ भने।
सही, ओके यस, एकदमै राम्रो इन्फर्मेसन। चितवनबाट आएको हामी चाहिँ यो पटक चाहिँ यो के अरे मलेखु सलेखु भएर गएन। म दुई तिनचोटि गएँ, ए तेरिका बेकार छ त बाटो, तर बनिसकेपछि चाहिँ त्यही बाटो जानुपर्छ, पछि रमाइलो हुन्छ। अब अहिले नबन्या भएर यो बाटो आएको, बाटो सबै बब्बाल छ यहाँसम्म, रमाइलो छ। अब उकालो ओह्रालो घुम्ती सुम्ती त आफ्नो ठाउँमा छँदैछ, तर बाटो चाहिँ एकदमै ठिक छ। बाइक अहिलेसम्म हिलो सिलो केही भएको छैन, एकदमै ठिक छ। बाइकमा कतै हिलो सिलो केही छैन के, ल एकदम फाइन हो। अहिले उता काठमाडौँबाट गयो भए त बाइकमा
कलङ्कीको बाटोमा
हेर्नै नसक्ने हुन्थ्यो यार। ल लाग्दिउँ होला है, के छ भन्नुपर्ने अरू?
त्यही नै हो, केही नै छैन। अब हाम्रो यात्रा फेरि सुरु हुँदैछ, हामीसँगै रहनु होला हाम्रो यात्रामा।
अलराइट, हामी आइपुगिसक्यो फार्पिङको खर्पिङको धेरै नजिक नजिक हामी आइपुगिसक्यो यति बेला र यहाँबाट देखाइदिउँ त अलिकति भ्यालीको भ्यू। बाबा राति भइरहेको झन् दामी देख्थ्यो होला है।
रातिसम्म कुर्नु न त।
कुर्ने हो र?
कुर्दैन कुर्दैन।
ऊ परसम्म पुग्दै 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 हुँदै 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 निस्किने हामी बल्खु।
हुन्छ त मेडिसिटीतिर जस्तो लाग्यो।
तिमी बस्छ क्या पर पाउ त आमामा धेरै टाढा छ उता। अलराइट, दामीहरू यहाँ क्याम्पिङ आउनु मन लाग्यो मलाई त यार। उतो एरियामा है, त्यो डाँडामा क्याम्पिङ आउनु मन लाग्यो।
हो त्यहीँनिर हो कि हामी नार्सीको।
यो रुखहरू क्या दामी कि यहाँ। ल एकदमै अहिलेसम्मको हाम्रो राइड चाहिँ एकदमै फन भइरहेछ अनि खाजा पनि अघिको टनाटन भइरहेछ है।
एकदमै टनाटन।
अहिले चाहिँ अरे यार, अब त दिदीहरूलाई त भाइलाई अर्को पटकको आयो भने चाहिँ 150मा दियो है भनेको छु मैले।
उठ्याउ आयो मलाई त।
As you can see, यति बेला म फर the first time नेपालको फर्स्ट फ्लाइओभरमा बाइक चलाउँदैछु, डुइङ भ्लग। हो बवाल कम ब्याक भत्काएर नै फेरि बनाएको क्या आमा। दामी छ दामी। ल ओहो के हो यस्तो, यो विदेशी आएको जस्तो। यो त औरै भयो यार। ल मुभीतिर देखिन्छ यस्तो त यार। यहाँ त आज त बर्गुममा पनि चल्ला यो त यार। यो त यार। ल हेर त, यस्तो जाम हुन्थ्यो अरे यहाँ पहिला पहिला, अहिले त छैन जाम हो, पर खतरा देख्दो रहेछ है। रमाइलो रहेछ यार यो यार। फाइनली रुममा नि आइपुग्यो बौद्धको एउटा बौद्धनाथ भन्ने गेस्ट हाउसमा। सबै कामहरू भ्याएर अब रेकर्डिङको काम बाँकी छ, तर यस्तो अल्छी लाग्यो कि भ्लग बनाउन नि, त्यही भएर अगाडिको क्यामेराबाट खिचिदिएँ। एनिवेज ल अब एकछिन यसो रेस्ट गरेर अब एकछिनपछि निस्किन्छौँ। हाम्रो सिङ्गर सर त्यहाँ हुनुहुन्छ होइन, अनि अब बत्ती नै छैन, अनि अगाडिको फ्रन्ट क्यामेराबाट गरिरहेको छ, त्यही भएर।
कस्तो कालो आएको म त।
अब आज गीत रेकर्ड गर्न जाने हाम्रो प्लान हो, तर अब रेकर्ड आर्टिस्टले आजै बोलाउँछ कि बोलाउँदैन भन्ने केही टुङ्गो छैन। भएन भने भोलि बिहान मात्र हुने भयो। ओहो भोलि बिहान कति 2-3 घन्टा त जान्छ त्यसैमा यार। 10 11 12 1 2, कम्ती पनि हामी 3 बजे चाहिँ यहाँबाट निस्किहाल्नुपर्छ, निस्किसकेको हुनुपर्छ 3 बजीभन्दा अगाडि, नत्र त रात पर्छ फेरि धेरै नै त्यो उता पुग्ने बेलासम्म है। त्यो बाटो फेरि उकालो ओह्रालो छ। एनिवेज ल त्यही हो, एकछिन यसो बाहिरतिर जान्छौँ। अब 350 रुपियाँको खाएको 350 दिनमा पुग्ने जस्तो भएको छ पेट चाहिँ। रेस्ट गरेर बौद्ध सौद्ध वरिपरि घुम्ने एकछिन, त्यही हो। बाहिर आइसकेछौँ यसो घुम्नलाई एकछिन है, अनि एकछिन यसो यहाँनिर कुर्दैछौँ। यहाँ कुन बेला मान्छे हिँड्न पाउँछ भनेर थाहा छैन, कुन बेला दिन्छ हिँड्नलाई। एकछिन कुरौँ। अब ऊ यतातिर चाहिँ त बौद्ध स्तूपा, ऊ अलिअलि माथि लाइट देखेछ, त्यतातिर एकछिन डुल्ने अनि घरतिर फेरि कोठातिर फर्किने। फेरि फेसिनेटिङ छ यार यो ठाउँ एक हिसाबले, टुरिस्टहरूको लागि चाहिँ अति फेसिनेटिङ छ यो ठाउँ है। अब हामी नेपालीहरूको लागि चाहिँ त्यति साह्रो नहोला। ल मान्छेहरू यहाँ उभिएछ, फोटो सोटो खिचेको छ। के चाहियो, के चाहियो यहाँनिर, के चाहियो? Look at this, look at this view. What else we need, what else we need? Oh not bad, beautiful यार। आँखाले हेर्दा चाहिँ अझै राम्रो देख्दो रहेछ है, यत्तिकै त्यो क्यामेरामा के अरे मोबाइलमा भन्दा नि। अल राइट, अब यसो राउन्ड साउन्ड लगाइदिने हो, अनि यहाँ यसो डुलिदिने हो, हिँडिदिने हो। Not so much things that we gonna do. ये एंट्री हो गया है हमारे सामने एक भाई साहब का। इधर जाओ, इधर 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 नहीं, इधर जाओ। अरे देखो भाई, ओ ओ डन डिक्स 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 डन डिक्स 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 एस बवाल।
ए कस्तो देखेछ? तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम।
टुरु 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 टुरु।
सोचे हुँदैन
बवाल बवाल ल नाइस है।
है, दामी भयो है।
जुत्ता हेर, जुत्ता हेर न, जुत्ता जुत्ता केटा हो 10,000। ए कति मैले कम भने क्या 20,000। ए
त्यस्तो धेरै लाउनु त म छैन।
बवाल बवाल ल। अब हामी आउँदैछौँ तपाईँहरूको बिचमा ठुलो ठुलो के हो
ठुल्ठुलो गीत लिएर।
अब हामी जाँदैछौँ, एकछिन घुम्यो यताउति गरेर आयो होइन। अब यसो ठमेलतिर घुम्न जानु लाग्यो हामी चाहिँ एकछिन। Night ride, night ride, night life हेरिदिने यहाँको। अब हामी ब्याग प्याक गरिसक्यो, ब्याग प्याक गरी भइसक्यो, ब्याग रेडी भइसक्यो। एउटा ब्रस चाहिँ यहीँ छोड्ला जस्तो छ हामीले होइन, तर हामी त्यो पनि छोड्दैनौँ। अब हामी निस्किँदैछौँ फाइनली अब रेकर्डिङको लागि। जे कामको लागि आएको त्यही कामको लागि हामी बौद्धको यो होटलबाट निस्किँदैछौँ। अब हामी पुग्नुपर्छ बालाजु। बालाजुमा रहेछ रेकर्डिङ स्टुडियो। तर त्योभन्दा अगाडि खानासाना खाइन्छ होला, अनि कतै बाटोमा खाना पनि खाने हाम्रो प्लान छ। हेरौँ के के हुन्छ। अब मेन चाहिँ रेकर्डिङको लागि आएको, रेकर्डिङको काम सकाएर आजै फर्किनुपर्छ। यति बेला सलन भाइ गीतको लागि रेडी हुँदैछ। ब्याकग्राउन्डमा सलन भाइको गीत बजिरहेछ। के हो स्टुडियोको नाम? ओम्निफोनिक्स स्टुडियोमा छ हामी यति बेला। यस्तो छ स्टुडियोको यहाँको बाबा। त्यहाँनिर एवार्डहरू टन्नै छ है साथीहरू। Not a झारेजुरे producer, very good प्रोड्युसरकोमा आएको हो। फाइनल्ली अब सलन भाइको भोकल टेक हुँदैछ। कस्तो लागिरहेछ भाइ तिमीलाई?
एक्साइटेड छु म त।
अनि स्टुडियो चाहिँ ओम्निफोनिक्स स्टुडियो, यो भोकल टेक गर्ने रुम भयो यहाँको। ब्युटिफुल। ल बाबा। हाम्रो आजको गीत रेकर्डिङको काम चाहिँ सक्यो है, सलनले गाइसक्यो।
हुन्छ, अब पछि भेटौँला।
उहाँ नै हो हाम्रो प्रोड्युसर।
हेलो।
ल एनिवेज, अब चाहिँ हामी फर्किँदैछौँ है।
Okay, bye bye.
त्यहाँभित्र हो रेकर्ड भएको, देखिसक्नु भयो किन तपाईँहरूले होइन, त्यहीँभित्र हो। अनि बवाल भयो। कस्तो लाग्यो अनुभव सुनाइदियो त?
एकदम धेरै रमाइलो लाग्यो मलाई चाहिँ होइन, धेरै कुरा सिकियो भनौँ न।
कस्तो हो धेरै कुरा सिक्यो? दुईवटा कुरा भन न त ल, के धेरै नभन, दुईवटा कुरा भन ल।
ज्ञान आयो, ज्ञान भयो नि त। त्यही हो, त्यति नै भन्न चाहन्छु।
सही सही। ल ल, अब हामी यहाँबाट फर्किँदैछौँ, खानासाना खान्छौँ, त्यस पछाडि घरतिर लाग्छौँ।
लाग्छ बाँकी अनि।
अब बाँकी भ्लग चाहिँ म गर्दैन, सिधै घर गएर भेट्ने हो। अब फाइनली घर आइपुगिसकेँ म। आएर नुहाइधुवाइ गरेर पनि एकदमै मिस गरेको चाहिँ यो चेयर थियो है। यो चेयरमा बस्दा यति आनन्द आउँछ, एकदम मिस गरेको थिएँ कि यसमा बस्नको लागि चाहिँ। अब आज कुनै प्रोजेक्ट खोल्छु खोल्दिनँ थाहा छैन, तर कुनै न कुनै खोलेर यसो एक दुईवटा कुराहरू हेर्छु होला। एनिवेज, तपाईँहरू सबैजनालाई धन्यवाद छ यो भ्लग हेरिदिनु भएको निम्ति। हामी फेरि अर्को भ्लगमा भेटिनेछौँ। सलन भाइको गाना आउँदैछ, बब्बाल छ गाना, बब्बाल छ। तपाईँहरू सबैजनाले सुनिदिनु होला आइसकेपछि। डेफिनेटली त्यति बेला पनि केही न केही म सेयर गर्छु मेरो युट्युबबाट पनि, च्यानलबाट, अरू अरू कुराहरूबाट पनि। तर तपाईँहरूले सुन्नुहोस्, सबैजनालाई मनपर्नेछ त्यो गाना। Bye bye.